प्राय मान्छेले भनेको सुन्छु, मिर्जापुर जस्तो सिरिज, पुष्पा जस्तो छप्री मुभी, क्राइमवाला सिरिज किन फेमस भएको होला? न त्यसमा राम्रो ज्ञान दिने विषय केही हुन्छ, न त्यसले जीवन जिउने मार्ग सिकाउँछ। मान्छेलाई त श्रीकान्त जस्तो कहानीवाला मुभी, 12 फेल जस्तो मुभी किन 200-300 करोड कमाउन सक्दैन भन्ने लाग्छ। यस्ता मुभीले धेरै नकमाउनुमा दर्शकको दोष छैन, किनकि समाजमा सोचे जस्तो सफलताको शिखर चुम्ने मान्छे कम हुन्छन्। त्यसैले सफलताको लागि प्रेरणा मुभीबाट प्राप्त गर्न थोरै हुन्छन्। अधिकांश दर्शक सामान्य वा असफलता वा भनौँ सोचे जस्तो सफलता पाएका हुँदैनन्। उनीहरूलाई एक्टर स्मार्ट, इन्टेलिजेन्ट भन्दा पनि आफै जस्तो सामान्य भएको मनपर्छ। अर्को विषय हेर्दा अधिकांश मानिसले जीवनमा अन्याय, धोका भोगेका हुन्छन्, चाहे त्यो सानोतिनो होस् वा ठुलो। त्यसले चोट दिएको हुन्छ। रियल जिन्दगीमा नभए पनि पर्दामा आफू जस्तै एक्टरले आफू जस्तै पीडा भोग्दा लिएका बदलाले आफ्नो भित्रको चोटमा एकछिन भए पनि मलमपट्टि लगाउँछ। जुन कुरा महसुस भएरै मैले ब्रेकिङ ब्याड भन्ने सिरिज 3चोटि, गेम अफ थ्रोन्स 3चोटि, स्पर्ट्याकस 2चोटि हेरिसकेको छु।